नमस्कार दर्शकवृन्द, बी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रम बिद्यालयमा बीटीभी लिएर नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामीले विशेषतः विभिन्न विद्यालयहरूमा अहिले खोजी प्रतिभाको यानि कि गुल्मी खोजी प्रतिभाको कार्यक्रम सञ्चालन भइरहेको छ। उक्त कार्यक्रममा विभिन्न विधामा प्रतिस्पर्धा गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि उल्लेखनीय छ। अहिलेसम्म विभिन्न गाउँपालिका र नगरपालिकामा यो कार्यक्रम सञ्चालन भइसकेको छ भने कतिपय गाउँपालिका र नगरपालिकामा यो कार्यक्रम सञ्चालन हुँदैछ। तिनै गाउँपालिका र नगरपालिकामा कोही यस्ता प्रतिस्पर्धीहरू छन्, उनीहरूसँग एउटा छुट्टै किसिमको कला रहेको छ। त्यही कलालाई हामीले यस कार्यक्रम बिद्यालयमा बीटीभी कार्यक्रममा रहेर ती प्रतिस्पर्धाहरूलाई हामी तपाईहरूको माझमा पस्किने गरेका छौँ। हामी विभिन्न विद्यालयहरूमा पुगेर ती विद्यार्थीका प्रतिभाहरूलाई हामी निरन्तर यो कार्यक्रममा राख्दै जानेछौँ। आज पनि हामीसँग धेरैजना प्रतिस्पर्धी हुनुहुन्छ। त्यसमध्ये पहिलो प्रतिस्पर्धी आजको उहाँसँग कुराकानी गरौँ। तपाईँको शुभ नाम?
अप्सरा परियार,
घर कहाँ?
खर्ज्याङ।
खर्ज्याङ, छत्रकोट गाउँपालिका 4 5 5 छैन।
हजुर। गुरुङ 5
कतिमा पढ्नुहुन्छ?
11।
पढाइ राम्रो छ? कुन विद्यालयमा?
श्री आत्मबोध माध्यमिक विद्यालयमा पढ्छु।
कति वर्षको हुनुभयो?
म 18।
अनि गीत गाउनुहुन्छ, नाच्नु पनि हुन्छ तपाईँ? अनि गुल्मी खोजी प्रतिभाको कार्यक्रममा सहभागिता जनाएर कुन विधामा प्रतिस्पर्धा गरिरहनु भएको छ? अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, बहिनीहरू।
बाबाले के गर्नुहुन्छ?
बाबाले सिलाउनुहुन्छ, मम्मीले पनि सिलाउनुहुन्छ।
अनि मम्मीले? घर व्यवहार राम्रै चलेको छ। यहाँलाई थाहा छ घरमा कति कमाइ हुन्छ भन्ने?
हजुर, त्यो त थाहा छैन।
थाहा हुनु पर्यो नि होइन? अब तपाईँ 11मा पढ्ने मान्छेलाई घरमा कति कमाइ हुन्छ, कहाँ के होइन के खर्च हुन्छ भन्ने कुराहरू चाहिँ थाहा हुनु पर्यो। यहाँको स्वर सुमधुर छ, गीत गाउनुभयो अघि अडिसनको क्रममा पनि। आज तपाईँलाई त्यसैले त हामीले यो कार्यक्रम बिद्यालयमा बीटीभीसँग जोडेका छौँ। आज कुन गीत सुनाउनुहुन्छ?
म आधुनिक।
आधुनिक गीत, लोकगीत पनि गाउनुहुन्छ यहाँले?
हजुर।
हुन्छ, पहिले आधुनिक गीत सुनौँ, त्यसपछि लोकगीत सुनौँला। सुरु गर्नुहोस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
निकै सुमधुर गीत गाउनुभयो। तपाईँले गीतहरू गाउन रियाज गर्न घर सिक्नुहुन्छ, कहाँबाट सिक्नुहुन्छ, कसले सिकाउँछ?
कसैले पनि सिकाउँदैन,
अनि कहाँबाट सिक्नुभयो त?
आफै।
आफै प्र्याक्टिस गर्दा गर्दै गाउँदा गाउँदै सिक्नुभयो। भविष्यमा गएर के बन्न मन छ यहाँलाई?
मलाई सिङ्गर।
अनि सिङ्गर बन्नको लागि यो कार्यक्रमले गुल्मी खोजी प्रतिभाकोले तपाईँलाई केही समय होइन पक्कै पनि प्रशिक्षण पनि प्रदान गरिरहेको छ र केही सहज बनाइदिएको छ, के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम आएर मलाई सजिलो भएको छ।
अनि विजेता बन्छु भन्ने जस्तो लाग्छ मनमा? लाग्दैन?
लाग्दैन।
लाग्नु पर्यो नि, यति राम्रो गाउने मान्छेले त पक्कै पनि कुनै होप राखेर आशा गरेर अगाडि बढ्नु पर्यो। लोकगीत पनि गाउनुहुन्छ, एउटा लोकगीत पनि सुनाइदिनुहोस् है।
हस्। छाती पोल्छ तिम्रो मन दुखे, ज्यानै दिउला मायाले नपुगे। पागल बनी मर्छु होला तिमीले छाडे गए। हो अपार माया गरेकी छु तिम्रै भरमा परेर, चित्तमाथि जल्छु प्रिया विश्वासघात गरे।
हस्, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अझै यसै गरी नियमित प्र्याक्टिस गर्दै जानुहोला र सफल पनि रहनुहोला। यो कार्यक्रममा विजेता बन्न सफल पनि रहनुहोला र निरन्तर प्रयास गर्दै गर्नुहोला। सफलताको कामना। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै मात्र एकजना प्रतिस्पर्धीको उहाँको प्रतिभा तपाईँको लागि राख्यौँ। धेरै विद्यालयहरूमा यस्ता प्रतिभाहरू छन् जुन ठाउँ र प्लेटफर्म नपाएर ओझेलमा परिरहेका छन्। त्यसैले त हामीले विभिन्न कार्यक्रम मार्फत ती प्रतिभाहरूलाई मिडियामा ल्याउनुपर्छ भन्ने उद्देश्यले हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। फेरि पनि अर्को एकजना प्रतिस्पर्धी मेरो छेउैमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँको शुभ नाम?
कमला नेपाली।
कहाँ हो तपाईँको घर?
छत्रकोट गाउँपालिका 1 उगा गुल्मीमा।
अनि के गर्नुहुन्छ यहाँले?
अध्ययन।
कतिमा?
कक्षा 8मा।
अनि तपाईँले गीत गाउनुहुन्छ?
हजुर।
कुन विधाका गीत?
लोकदोहोरी।
लोकदोहोरी। आधुनिक गाउनुहुन्न, लोकदोहोरीका गीतहरू बढी गाउनुहुन्छ। घरमा को को हुनुहुन्छ?
घरमा बाबा, दाजु, दिदी, म।
मम्मी
हुनुहुन्न,
हुनुहुन्न? मतलब कति वर्ष भयो?
बित्नुभएको 4 वर्ष।
4 वर्ष भयो मम्मी बित्नु भएको। के भएर हो थाहा छ?
खै बिरामी हुनुभएको थियो कि?
अनि मम्मीको याद आउँछ कि आउँदैन?
आउँछ।
मम्मी नहुँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
दुःखको महसुस हुन्छ।
दुःखको महसुस हुन्छ? मम्मीले माया गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
अनि कति वर्षको उमेरमा बित्नुभयो मम्मी?
44।
44 वर्षको उमेरमा बित्नुभयो। घरमा बाबाले माया गरिरहनु भएको छ, तपाईँ यो कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। बेस्ट अफ लक, अझै राम्रो गर्दै जानुहोला है। आज गीत सुनाउनु हुन्छ यहाँले? हुन्छ, तपाईँको गीत सुरु गर्नुहोस्।
हे भुभु कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
निकै सुमधुर गीत गाउनुभयो। कुनै समय यो गीत एकदमै चर्चाको शिखरमा थियो। भविष्यमा गएर के बन्छु जस्तो लाग्छ यहाँलाई?
कलाकार।
कलाकार बन्ने रहर छ। कलाकार बन्नको लागि त धेरै मेहनत अनि परिश्रम गर्नुपर्छ। मेहनत र परिश्रम गर्नुहोला। अर्को गीत सुनाउन सक्नुहुन्छ एउटा? हस्, अन्तिम एउटा गीत।
बनेको छन् सारा यिनै आँसु बाहेक के छ र बाँकी नै सारा खुसी मायाले हार्यो कस्तो माया दियो नि पापीले बाँचुन्जेल सारुँदै हिँड्नु पर्यो। धन्यवाद।
हस्, निकै सुमधुर गीत गाउनुभयो। यो अभ्यासलाई निरन्तर जारी राख्नुहोला र गुल्मी खोजी प्रतिभाको कार्यक्रममा सफल हुन सक्नुहोला। शुभकामनासहित समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, विद्यालयमा बीटिभी कार्यक्रममा रहेर विभिन्न विद्यालयबाट आउनुभएका भाइ बहिनीहरूसँग आज हामीले छत्रकोट गाउँपालिका 4 मा रहेको श्रृङ्गा जनता माध्यमिक विद्यालयको प्राङ्गणमा रहेर यो कार्यक्रम तयार पारिरहेका छौँ र उनीहरूको प्रतिभालाई तपाईँहरूको माझमा राखिरहेका छौँ। यसै गरी अर्को एकजना भाइ पनि हुनुहुन्छ, हेरौँ उहाँले आफ्नो प्रतिभा के लिएर आउनु भएको छ त। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम अलि टाठो बोल्नुहोस् है।
मेरो नाम लक्ष्मण राहुल।
अनि कहाँ पढ्नुहुन्छ, कहाँबाट आउनुभयो?
म छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 ढौँगादेखि म श्री आत्मबोध माध्यमिक विद्यालय क्लास 11 मा अध्ययन गर्दैछु।
कति वर्षको हुनुभयो?
म अहिले 17 वर्षको।
अनि गीत गाउनुहुन्छ यहाँले?
कुन विधाका गीतहरू बढी गाउनुहुन्छ?
म विशेष गरी आधुनिक गीतलाई प्राथमिकता दिन्छु।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो बाबा, मम्मी अनि दुईटा भाइ र बहिनी छन्।
बाबा मम्मीले मेरो छोरा के बन्दै हुन्थ्यो भन्नुहुन्छ?
बाबा मम्मीको सपना त मेरो कलाकार हुनु नै मेरो चाहना हो बाबा मम्मीहरूको।
जो साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँको जो इच्छा छ त्यसलाई साकार पार्नको लागि। अब यहाँले गीत गाउँछु भन्नुभयो, हुन्छ यहाँको गीत नै सुनौ।
माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, त्यही पानीले लग्यो सलल। हो माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, त्यही पानीले लग्यो सलल। माछा मारिरहे माझी डुङ्गा तारिरहे, माछा मारिरहे माझी डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। हो माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। धन्यवाद।
अझै प्र्याक्टिस गर्दै जानुहोला। गुल्मी खोजी प्रतिभाको यो कार्यक्रममा गायनतर्फबाट उत्कृष्ट हुन सफल रहनुहोला, शुभेच्छा पनि छ। लोकगीत गाउनुहुन्न यहाँले?
लोकगीत खासै प्राथमिकता दिँदैन म।
अझै यो निरन्तरता दिनुहोला, प्र्याक्टिस गर्दै जानुहोला, पक्कै पनि सफल भइन्छ र शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले विभिन्न विधामा प्रतिस्पर्धा गर्ने भाइ बहिनीहरूको त्यो प्रतिस्पर्धा, त्यो कला तपाईँहरूको माझमा राखिराखेका छौँ। आउन त यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू आउनुभएको थियो, तर विडम्बना के छ भने उहाँहरू नृत्य गर्ने, ड्रोइङ गर्ने लगायतका धेरै विधामा आउनुभएको छ। उहाँहरूलाई हामीले यो कार्यक्रममा समावेश गर्न सकेका छैनौँ। अर्को कार्यक्रममा आउँदा पक्कै पनि सबै क्याटेगोरीबाट आउनुभएका भाइ बहिनीहरूलाई सकेसम्म प्रयास गर्ने हाम्रो प्रयास रहनेछ। अब अर्को एकजना बहिनी जसले पनि गीत गाउनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
अन्जिता परियार,
कहाँबाट आउनुभयो
छत्रकोट गाउँपालिका 1 गुल्मीदेखि।
अनि के गर्नुहुन्छ यहाँले, कतिमा पढ्नुहुन्छ?
मैले स्टडी गर्छु 11मा अहिले।
अनि गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आउनुभएको छ, कुन विधाबाट सहभागिता जनाउनु भयो?
म गायन।
गायनबाट। अनि घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, भाउजू, म।
के भन्नुहुन्छ बाबा मम्मीले तपाईँलाई के बन्नुपर्छ भन्नुहुन्छ?
कलाकारिता, गीत गाउँछिस् अलिअलि त, धेरै राम्रो त छैन मलाई घर पनि भन्नुहुन्छ होइन, अझ त्यही पनि प्रोसेस चाल हुनसक्छ यस्तो कुरा गर्नुहुन्छ।
पक्कै पनि तपाईँहरू जस्तै जसको प्रतिभा छ, निखारिँदैछ र निखारिनेवाला छ, त्यस्ता प्रतिस्पर्धीहरूलाई यो कार्यक्रमले अर्थात् गुल्मी खोजी प्रतिभाकोले केही हदसम्म भए पनि सिकाउने एउटा माध्यम पनि बनेको छ हैन। सबै यो कार्यक्रममा आएर विजयी हुनुपर्छ, प्रथम हुनुपर्छ भन्ने त छैन, तैपनि तपाईँहरूलाई केही टेवा पुगेको छ। हुन्छ, हामीलाई गीत सुनाउनुहुन्छ आज, उसो भए सुरु गर्नुहोस्।
भाग्यले नि ठगेको महिलाई मलाई जस्तो नपरोस्, कसैलाई लौरी तितेको थाहा पाइन दाइ मैले जोबान बितेको ठगेको महिलाई मलाई जस्तो नपरोस्, कसैलाई लौरी तितेको थाहा पाइन खै मैले जवान बितेको थाहा पाइन, खै मैले जवान बितेको।
हस्, धेरै धेरै धन्यवाद। अझै मेहनत र प्र्याक्टिस गर्दै जानुहोला र गुल्मी खोजी प्रतिभाको कार्यक्रममा सफल पनि रहनुहोला। Best of luck, thank you so much.
Thank you sir.
नमस्ते, मेरो नाम बिन्दु सुनार। म छत्रकोट 4 दिगाम गुल्मीमा बस्छु। म कक्षा 6 मा पढ्छु। मेरो स्कुलको नाम श्री आदर्श माध्यमिक विद्यालय। म यहाँ गायनमा आएको। शिरमा सिन्दुर अर्कैको सानो लाएर नरौ भन्छौ, भेट हुन सानो आएर सम्झे मन रोयो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो। आयौ सधैँ सान्त्वना सानो दिनलाई, आएनौ नि डोलीमा सानो लिनलाई, सम्झे मन रोयो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो।
देखिहाल्नुभयो दर्शकवृन्दहरू, आज हामी छत्रकोट गाउँपालिकाको वडा नम्बर 4 श्रृङ्गामा रहेको श्रृङ्गा जनता माध्यमिक विद्यालयमा रहेर विभिन्न भाइ बहिनीहरूको प्रतिभा विद्यालयमा बिटिभी कार्यक्रममा रहेर तपाईँको लागि देखायौँ। यहाँ विभिन्न विधामा आफ्नो प्रस्तुतिहरू भाइ बहिनीहरूले देखाउनु भयो। पक्कै पनि हाम्रो गाउँठाउँका भित्री कुना काप्चामा यस्ता प्रतिभाहरू अझै पनि ओझेलमा परेका छन्। त्यसैले त हामीले लिएर आएका छौँ गुल्मी खोजी प्रतिभाको यो कार्यक्रममा विभिन्न ठाउँबाट सहभागी हुने क्रम र यो कार्यक्रम चलिरहेको छ। तपाईँले नै पाएक पर्ने ठाउँ, नजिकको ठाउँबाट फर्म भरेर यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। यसै गरी मसँग अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले राम्रो नृत्य पनि गर्नुभयो। यसको रिजल्ट त तपाईँले पछि थाहा पाउनुहुनेछ। हामीले यो कार्यक्रमको लागि मात्रै तयार पारिएका यी प्रतिस्पर्धीहरू हुन्। यिनीहरूले कार्यक्रममा विभिन्न विधामा भाग लिएका छन्। को विजयी हुन्छ त्यो त हेर्न बाँकी छ। हामीले यो कार्यक्रममा त त्यो देखाउँदैनौँ, तर उनीहरूको यो प्रतिभा देखायौँ। तपाईँलाई मन परेको प्रतिस्पर्धी को हो तल कमेन्ट बक्समा कमेन्ट गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम?
पूर्णिमा नेउपाने।
कहाँबाट आउनुभयो?
म छत्रकोट गाउँपालिका दिगामबाट आएको।
कतिमा पढ्नुहुन्छ? कहाँ?
म Shri Adarsh higher secondary school Digam,
कतिमा पढ्नुहुन्छ?
कक्षा 9मा।
9मा पढ्ने मान्छे राम्रो नृत्य गर्नुहुन्छ। यहाँले गीत पनि गाउनुहुन्छ?
हल्का।
गीत गाउनुहुन्छ, त्योभन्दा बढी नृत्य नै गर्नुहुन्छ। अनि गुल्मी खोजी प्रतिभाको कार्यक्रममा सहभागिता जनाउनु भएको छ, पहिलो चरणको अडिसन पनि दिनुभयो, कस्तो गर्नुभएको छ?
ठिकै ठिकै
घरमा बाबा मम्मी हुनुहुन्छ?
हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त राम्रो नाच्यौ, अझै नाचलाई प्राथमिकता देऊ भन्दै भन्नुहुन्छ।
तपाईँको एम चाहिँ के?
मेरो एम चाहिँ डान्सर त होइन, तर डान्स गर्न चाहिँ मनपर्छ।
के भन्ने योजना छ?
मेरो त इन्जिनियर त्यस्तो।
इन्जिनियरिङ गर्ने र इन्जिनियरिङ पढ्ने तपाईँको विचार छ र पनि डान्सलाई आफूले गर्दाखेरि रमाइलो लाग्छ, होइन त? हस्, तपाईँ यो प्रतिभामा गुल्मी खोजी प्रतिभाको यो कार्यक्रममा सफल रहनुहोला, हाम्रो शुभेच्छा पनि रह्यो। Thank you so much.
धन्यवाद। नमस्कार, मेरो नाम पूर्णिमा नेउपाने, म दिगामबाट आएको हो। मेरो स्कुलको नाम श्री आदर्श हायर सेकेन्डरी स्कुल हो। आज म नाच्न गइरहेकी छु।
मेरो नाम सोनी नेउपाने, म छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 देखि म कक्षा हाल अहिले कक्षा 12 मा पढ्दछु र म अहिले 17 वर्षको भएँ। म डान्स गर्दैछु।
कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर। म त हेर्छु मेरै बाटो, म त हेर्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। पध सादा सादा रे सादा सादा पग गरे सा रे सादा सादा पग रे सा। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न। कति गर्छौ उपहास, कति गर्छौ उपहास, अझै गर्दै गर। म त हेर्छु मेरै बाटो, म त हेर्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
देखिहाल्नुभयो दर्शकवृन्दहरू, हामी बिद्यालयमा बीटीभी कार्यक्रममा रहेर खोजी प्रतिभाको यानि कि गुल्मी खोजी प्रतिभाको कार्यक्रममा सहभागी विभिन्न विद्यार्थीहरूको कला, अभिनय, गायन लगायतका नृत्य कलाहरू पनि हामी तपाईँको लागि प्रस्तुत गरिसकेका छौँ। यसै क्रममा एकजना बहिनीले निकै मन्दमुग्ध पार्ने गीतमा आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। थप कुराकानी उहाँसँग गरौँ। यहाँको शुभ नाम?
मेरो नाम सोनी नेउपाने।
कति वर्षको हुनुभयो?
म हाल अहिले 17 वर्षको भएँ।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 12 मा।
कहाँ हो पढ्ने?
श्री जनजागृति माध्यमिक विद्यालय छत्रकोट 1 गाउँपालिका।
अनि तपाईँ बस्ने पनि त्यहीँ हो?
हजुर, म त्यहीँ बस्छु।
अनि को को हुनुहुन्छ घरमा?
घरमा बाबा, मम्मी, दाइ, बहिनी, बुवा, आमा।
अनि के गर्नुहुन्छ बुबा आमाले?
हाल चाहिँ कृषि गर्नुहुन्छ।
तपाईँ निकै राम्रो नाच्नुहुँदो रहेछ। कति भयो नृत्य गर्न थालेको?
त्यस्तो धेरै त नाच्थिनँ म। स्कुलमा कहिले कहिले शुक्रबारे कार्यक्रम हुँदाखेरि सरहरूले फोर्स गर्नुहुन्थ्यो नाच्नुपर्छ भन्ने, अनि म धेरै नाच्न थालेको त भएको छैन, 2-3 वर्ष मात्रै हो हल्का।
नृत्य कतै सिक्नु भएको छ कि छैन?
नै, म सिकेको छैन, आफै घरमा बस्ने, मोबाइलबाट हेर्ने, भिडियो हेर्ने, नाच्ने गर्छु।
हाम्रो जिल्लामा र हाम्रो गाउँठाउँमा समग्रमा धेरै त्यति नृत्य स्कुलहरू छैनन् होइन, त्यसको लागि हामीले युट्युब हेरेर लगायत अन्य सामग्री हेरेर पनि सिक्न सक्छौँ। यो सिकाइलाई अझै निरन्तरता दिनुहोला। भविष्यमा गएर के भन्ने रहर छ यहाँको?
मलाई चाहिँ डान्सर बन्ने मन छ र म डान्सर बन्ने कुरामा मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुहुन्छ र हेल्प पनि गरिरहनु भएको छ।
यसलाई निरन्तरता दिनुहोला। यो गुल्मी खोजी प्रतिभाको कार्यक्रममा नृत्यतर्फबाट यो विधामा उत्कृष्ट हुन सफल हुनुहोला। शुभेच्छा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम विशाल नेउपाने। म छत्रकोट 3 हर्दिनेटा गुल्मीमा बस्छु। म श्री आदर्श माध्यमिक विद्यालय दिगाम गुल्मीमा 9 कक्षामा अध्ययनरत विद्यार्थी हुँ र म अहिले यस गुल्मी खोजी प्रतिभाको कार्यक्रममा अभिनय विधाबाट अडिसन राउन्ड पार गरेर यहाँसम्म आइसकेको छु र अब म मेरो अभिनयको सोलो थिएटरको छोटो रूप देखाउन गइरहेको छु।
बदला चाहन्थे भाइ म तँसँग। के को बदला रे? ती हर पीडाहरूको बदला जुन तैँले गर्दा मैले भोग्नु पर्यो भाइ। म सानो 2 वर्षको थिएँ भाइ, तैँले मेरो आमा खोसिस्, आमाको दुध खोसिस्। ठिक थियो भाइ थिइस्, तेरो हक बन्थ्यो, दुध त खाइस्। जब ठुलो भयौँ एउटै क्लासमा पढ्न गयौँ भाइ। जब पढ्यौँ त फर्स्ट अनि म सेकेन्ड। दुनियाँको नजरमा म के भएँ? अरे यसलाई त यसको भाइले जित्यो, छि, मेरो इज्जत खोसिस् भाइ तैँले। ठिक थियो, पढिस् जितिस्, इज्जतको त सवाल नै छैन। जब म ठुलो भएँ मैले सामानालाई माया गर्थेँ, त्यसलाई पनि खोसिस्, मेरा हर कुराहरू खोसिस् भाइ तैँले। मारिदिएँ मैले यसलाई, तेरो घर परिवार सबै खोसिदिएँ। अरे जसलाई तैँले मबाट खोसिस्, मैले तँलाई तेरो हुन कसरी दिन्थेँ? मारिदिएँ, हेर यसको लास हेर। Thank you.
नमस्कार, मेरो नाम रवि पन्थ। म कक्षा 9 मा अध्ययनरत विद्यार्थी, छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाममा बसोबास गर्दै आएको। तेरी आमा त सानै हुँदा मरेर गई, त्यसपछि तेरो बाउ भने पनि आमा भने पनि सबै थोक मै हो छोरा। तँलाई मैले हुर्काई बढाई पढाइ लेखाइ यत्रो लायकको बनाएँ छोरा। तैँले पनि अब केही बुझ्न पर्ने हो नि छोरा। अब यत्रो पढे लेखेको छस्, जाने बेहोरेको छस्, तैँले नेपालमै केही गर्छस् कि विदेशतिर जान्छस् बाबु? एक थोक त गर्न पर्यो नि। हँ, विदेश जान्छु रे? विदेश जान पनि त ऋण चाहियो नि बाबु। हामी जस्तो गरिबलाई कसले दिन्छ बाबु ऋण? साथीहरूसँग खोजेँ रे। ल हुन्छ बाबु, तँ जान्ने बुझ्ने भएको छस्, जति ऋण व्यवहार थपे पनि तेरै काँधामाथि हो। अनि मलाई किन नभनेको नि छोरा? हुन त बाउ बुढो छ, पिर मानेर केही होला भन्ने सोचेको होलास्। मलाई पनि राम्ररी थाहा छ बाबु, हामी जस्तो लाउने मान्छेको भाग्यमा कहाँ हुन्छ र घरमा आफ्नो देशमा मिठो मसिनो खाएर बस्नलाई। कहिले जाने होस् त नि बाबु छोरा? भोलि रे। ल हुन्छ बाबु, उसो भए रात पनि छिप्पिसकेको छ, तँ पनि सुत म पनि सुत्छु बाबु। अनि भोलि जाने बेलामा मलाई उठाएस् बाबु एकैछिन। अँ बाबु, के भनिस् रे? तँ जाने बेला भयो? ल हुन्छ, उसो भए राम्ररी जानु। कसलाई अर्काको छ्या भन्ने नभन्नु बाबु। केटा मान्छेको जात मातेको र आत्तेको र मातेको राम्रो हुन्न भन्छन्। ल राम्ररी जानु है बाबु, तँलाई त मैले वहाँ छोड्न जान नि सकिनँ। के गर्छस् त नि छोरा, यस्तै भयो, बुढेस काल लाग्यो। ल हुन्छ बाबु, जा।
नमस्कार, म तृष्णा पाण्डे, छत्रकोट 4 दिगामदेखि। म पढ्ने स्कुलको नाम श्री आदर्श सेकेन्डरी स्कुल। म अभिनय गर्दैछु।
बाबु, बाबु कहाँ हस्? तैँले झोला ठिक्क पार्दै भन्तिस् नि, ठिक्क पारिदिइसके। आइज त बाबु, ला झोला। जान्छु भन्तिस्, अर्काको देश अर्काको खाडी। राम्रोसँग गरेस्, राम्रोसँग खाएस्, समय समयमा फोन पनि गरेस्। आमा बुढी छी भनेर मलाई गरेस्। गरिबको यस्तै रहेछ जिन्दगी। राम्रोसँग पढाउन पाए त विदेश जानु पर्दैन। राम्रोसँग गर्नु, राम्रोसँग खानु, टाइम टाइममा फोन गर्नु, आमालाई पनि कतिखेर सम्झिनु।
घर आएर तेरो बिहा जम पनि गर्नुपर्ने होला। छोरी माग्न जाँदा तेरो छोराले के गर्छ भन्छन्। राम्रोसँग गर्नु, राम्रोसँग खानु।
नमस्ते, मेरो नाम गमन सिंह नेपाली। म छत्रकोट गाउँपालिका 3 बास्खर्कमा बस्छु। म कक्षा 9 श्री श्रीङ्गा जनता माध्यमिक विद्यालयमा पढ्छु।
अनि मेरो नाम सुजन दर्जी हो। मेरो घर चाहिँ छत्रकोट 4 सिरिङ्गा गुल्मीमा पर्छ। म कक्षा 9मा अध्ययनरत विद्यार्थी हुँ र मेरो विद्यालयको नाम श्री सिंह जनता मावि हो।
नमस्कार, मेरो नाम सागर नेउपाने, म कक्षा 8मा अध्ययन गर्छु। म यहाँ आज एक्टिङ लिएर आएको छु।
राम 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 राम। आजकलका केटाकेटीहरू पनि खै के भएका हुन् भएका हुन्, भरे भरे खालि बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेछन्। यहाँदेखि पर जान पर गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, के भन्ने खै। पहिला पहिला जमाना नुन लिन उहाँ उहाँ बुटवल बुटवल पुग्थे, अचेलकालाई यहाँदेखि त्यहाँ जान बोयफ्रेन्ड चाहियो गर्लफ्रेन्ड चाहियो, के भएको खै। अचेल यो आएको छ नि नयाँ यो मोबाइल हो कि ठुबाइल भन्ने, त्यसमा भएको एउटा एप्स हो कि ठेप्स भन्छ खै नातिले, फेसबुक हो कि फेसबुक भन्ने एप्सले त केटाकेटीलाई बिगार्यो नि। लौ न लौ, राम राम राम, के हुने हो यिनीहरूको भोलि पर्सि। अहिलेबाट यस्तो छ, बोयफ्रेन्ड नभइकन कहीँ यताउति हिँड्ने छैन, के छन् यिनीहरूले भरे भरे। Thank you.
मेरो नाम रेसा गेवाली, छत्रकोट 4 गुल्मीदेखि आएको। मेरो स्कुलको नाम श्री आदर्श माध्यमिक विद्यालय। म कक्षा 9मा पढ्छु। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहारहरू। तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म, खाएको समाज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी।
मेरो नाम जमुना पन्थ हो। म कक्षा 9मा पढ्छु। मेरो स्कुलको नाम श्री आदर्श हायर सेकेन्डरी स्कुल हो। म गायनतर्फ आएको। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
नमस्ते, मेरो नाम सचिन परियार। म श्री आदर्श उच्च माविमा पढ्छु। म सिङ्गिङमा आएको हुँ।
यो ज्यानले तिमीसँग पिरती बुनेको, ओ रेशम पिरती बुनेको, ख्याल होइन दुनियाँ भुली तिमीलाई चुनेको, ओ कसम तिमीलाई चुनेको। लालुपाते फुलमा टिपी सिरैमा सिउरेको, ओ कसम सिरैमा सिउरेको।
नमस्ते, मेरो नाम शङ्कर नेपाली, म छत्रकोट 4 दिगाम बोहरदेखि आएको। म श्री आदर्श सेकेन्डरी स्कुलमा पढ्छु। म यहाँ गीत गाउन आएको हुँ। मरेर गए नि नटोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया, माया माया माया।
नमस्ते, मेरो नाम अमिषा कण्डेल, म श्री श्रृङ्गा जनता माविमा पढ्छु। म 14 इयर्स अनि।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे हो, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे हो, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
नमस्ते, मेरो नाम सुस्मिता नेउपाने, म 12 वर्षको भएँ। म श्री आदर्श माध्यमिक विद्यालयमा पढ्छु। म यहाँ नाच्न आएको।
टिकटकमा देखेको तिमीले नाचेको,
देखेको तिमीले नाचेको,
तिमी फुल भए म सुबास बनुला।
तिम्रो चौतारीकोमा शीतल बनौला।
भए म सुबास बनुला,
तिम्रो चौतारीकोमा शीतल बनुला,
तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइ राखौँला, जे गरे नि सधैँ तिम्रै हात समाई राखौँला।
तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौला।
तिमी फुल भए म सुबास बनुला।
तिम्रो चौतारीकोमा शीतल बनुला।
दर्शकवृन्द, यी प्रतिभाहरू हामीले तपाईँको लागि राख्यौँ। यो कार्यक्रमबाट प्रतिस्पर्धीहरूको लागि हामीले छान्ने होइन, यसको चरण फरक छ। तपाईँहरूले विभिन्न माध्यमहरूबाट बुझ्न पनि सक्नुहुन्छ। हामीले यो टेलिभिजन कार्यक्रमको लागि मात्रै तयार पारेका यी सन्दर्भ सामग्रीहरू थिए। तपाईँले हेरिसक्नु भएको छ। पक्कै पनि मनपर्ने यी भाइ बहिनीहरूको यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी अन्य विद्यालयहरूमा पनि यसै गरी यो अडिसन हुँदै गर्दा विभिन्न विद्यालयमा पुगेर हामीले कार्यक्रमहरू पस्किरहेका छौँ। यसभन्दा अगाडि धुरकोट गाउँपालिकाको दुई बहिनी जो दोहोरीमा एकदमै प्रख्यात हुनुहुन्थ्यो, दोहोरी गाउनुहुन्थ्यो, उहाँहरूको प्रतिभा पनि हेरिसकेका छौँ। यसै गरी गुल्मी जिल्लाका अन्य विद्यालयहरूमा पनि विद्यालयमा बिटिभी कार्यक्रम लिएर आउने नै छौँ। आजको लागि यो कार्यक्रम छत्रकोट गाउँपालिका वडा नम्बर 4 सिरिङ्गा गुल्मीको सिरिङ्गा जनता माध्यमिक विद्यालयबाट क्यामेरामा लक्ष्मण र म महेश बिदा हुन्छु। नमस्ते।